संविधान दिवसको अवसर पारेर जानकी गाउँपालिकाले वृक्षारोपण गरेको छ। लम्की टीकापुर सडक खण्डको वडा नम्बर 1 को गोजिरुवा क्षेत्रमा वृक्षारोपण गरिएको हो। संविधान दिवसका अवसरमा औपचारिक कार्यक्रम भन्दा दीर्घकालीन प्रतिफल देखिने कार्यक्रम गर्दा प्रभावकारी रहने भएकोले वृक्षारोपण कार्यक्रम गरिएको गाउँपालिका अध्यक्ष गणेश चौधरीले बताउनुभयो।
अब आज गऱ्यो सकियो भन्दा पनि यसको केही उपलब्धि देखियोस्। फेरि संविधान दिवसको अवसरमा हामीले रुख रोप्यौँ। यो रुखले चाहिँ कमसेकम भोलिका दिनमा नेक्स्ट जेनेरेसनलाई अब धेरै फाइदा हुन्छ भन्ने ढङ्गले यस्तो गरेको।
वृक्षारोपण कार्यक्रम हरियाली जानकी अभियानलाई निरन्तरता दिँदै दिवसको अवसर पारेर जनप्रतिनिधि, कर्मचारी, सहयोगी निकाय स्थानीयको सहयोगमा गरिएको हो। त्रिघाट सहित 28वटा विभिन्न प्रजातिको बिरुवा रोपिएको छ। हरियाली जानकी अभियान अन्तर्गत लम्की टीकापुर सडक खण्डको दायाँ बायाँतर्फ गरी अहिलेसम्म करिब 4 किलोमिटरसम्म त्रिघाट सहित विभिन्न प्रजातिको बिरुवा रोपिएको छ। गाउँपालिकाले सुरुवात गरेको हरियाली जानकी अभियानलाई सफल बनाउनको लागि तेस्रो चरणमा स्थानीयको सहयोगमा वृक्षारोपणसँगै वडा स्तरबाट हरियाली गाउँपालिका बनाउने कार्यको सुरुवात भएको वन वातावरण तथा विपद व्यवस्थापन शाखाका नेत्रप्रसाद जैसीले बताउनुभयो।
जानकी गाउँपालिकाको हरियाली जानकी अभियान अन्तर्गत हामीले आज तेस्रो चरणमा वृक्षारोपण गरिराखेका छौँ र यसलाई चाहिँ हामीले पहिलो चरणमा, दोस्रो चरणमा कर्मचारी र जनप्रतिनिधिहरू मात्रै आएर यहाँ श्रमदान गरेर त्यो तरिकाले हामीले चाहिँ वृक्षारोपण गरिराखेका थियौँ भने आज तेस्रो चरणमा आइपुग्दा हामीले गाउँका मान्छेहरूको श्रमदान जुटाइराखेका छौँ।
हरियाली जानकी अभियानलाई वृक्षारोपण कार्यक्रममा हिमालयन बैंक दुर्गौली शाखा र नेपाल रेडक्रस सोसाइटी जानकी उपशाखाले सहयोग गरेको छ। स्थानीय क्षेत्रमा बैंक पनि एक महत्त्वपूर्ण पक्ष भएकोले समाजमा रहेर सामाजिक कार्य गर्नुपर्ने दायित्व अन्तर्गत सहयोग गरेको हिमालयन बैंकका शाखा प्रमुख दिपेन्द्र जोशीले बताउनुभयो।
वृहत वृक्षारोपण कार्यक्रममा म पनि सहभागी हुन पाउँदा मलाई एकदमै खुसी लागेको छ। हाम्रो ब्याङ्क पनि एउटा समाजको अङ्ग भए हुनाले समाज सँगसँगै काम गर्ने र समाज ब्याङ्कले पनि केही समाजलाई केही दिनुपर्ने अब एउटा लाइबिलिटी जिम्मेवारी भएको हुनाले चाहिँ हामीले हिमालयन ब्याङ्क लिमिटेडले चाहिँ यसमा साथ र सहयोग गरेको छ।
गाउँपालिकाले यस आर्थिक वर्षमा लम्की टीकापुर सडक खण्डमा वृक्षारोपण गर्ने लक्ष्य लिएको छ। सोही अनुसार जानकी गाउँपालिकाले हरियाली जानकी अभियान चलाइरहेको छ। हरियाली जानकी अभियानलाई सफल बनाउनको लागि गाउँपालिकाको नीति अनुसार नेपाल रेडक्रस सोसाइटी उपशाखा जानकीले सहयोग गरेको गाउँपालिकाका सभापति भरत बहादुर थापाले बताउनुभयो।
हरियाली जानकी गाउँपालिका बनाउने अभियान अहिले विभिन्न श्रृङ्खलाहरूमा चलिराखेको कारणले हामीले नेपाल रेडक्रस सोसाइटी जानकी उपशाखाबाट पनि त्यो अभियानलाई सहयोग हुन्छ भन्ने हेतु हामीले आजको यस श्रृङ्खलामा चारवटा टेडीगार र केही बिरुवाहरू उपलब्ध गराएका छौँ।
यसरी रोपिएको वृक्षहरूको संरक्षण गर्न सके मात्र गाउँपालिकाको हरियाली जानकी अभियानले सफल हुने भएकोले यसमा सबैको हातेमालो हुन आवश्यक छ।